बजेट पनि विनियोजन भएको छ, 15 लाख रुपियाँ बजेट विनियोजन भएको छ।
धान रोप्ने क्रममा हुनुहुन्छ। आज असार 15।
त्यसको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई
बत्ती बाल्दै गर्नुपर्छ, सुरु भइसक्यो।
यो चाहिँ हो नि त धान रोप्ने हो कि योभन्दा बत्तीभन्दा पनि आज धान दिवसमा धान रोप्ने हो।
ए धान त रोप्ने हो नि। ए मन्त्रीज्यूले सुरु गरिसक्नुभयो ल। सम्पूर्णमा नमस्कार, म प्रज्वल सामलिङ। यति बेला चाहिँ आज 23औँ धान दिवसको दिन। यति बेला उहाँहरू आज धेरैजना यहाँ स्टुडेन्टहरू पनि देखिएका छ। स्टुडेन्टहरू चाहिँ पूर्व तयारीमा हुनुहुन्छ, जहाँ चाहिँ धान दिवस मनाउनको लागि उहाँहरू अहिले यति बेला यो पानमारीमा आइसक्नु भएको छ र उहाँहरू अहिले विभिन्न स्कुलबाट पनि यति बेला आउनु भएको छ। यो मानेमा मलाई जहाँसम्म लाग्छ आज धान दिवस मनाइरहँदाखेरि धान दिवस मनाउने क्रममा यति बेला चाहिँ धेरैवटा स्कुलबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण शिक्षकहरू लगायत स्टुडेन्टहरू सम्पूर्णलाई मेरो तर्फबाट उहाँहरूलाई धान दिवसको शुभकामना पनि भन्न चाहन्छु। र किनभने उहाँहरू चाहिँ अहिले जसरी माननीय हर्क साम्पाङज्यूले अबको समय चाहिँ 3 दिन स्कुल 4 दिन चाहिँ श्रमदान गर्नुपर्छ भनिराख्दाखेरि पक्कै पनि यो विषयले आज यो दृश्यले गर्दाखेरि भोलिको दिनमा पक्कै पनि यसले राम्रो सन्देश दिन सक्छ मलाई जहाँसम्म लाग्छ। र अहिले चाहिँ विशेष गरेर स्टुडेन्टहरूलाई इच्छुक छ, इच्छा छ उहाँहरूलाई अहिले यो ल उहाँहरू चाहिँ अहिले धान दिवस मनाउनको लागि उहाँहरू यति बेला आइराख्नु भएको छ। आज चाहिँ धान दिवस चाहिँ आज यही ठाउँमा हुनेवाला छ र यति बेला सबै विभिन्न स्कुलबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। धेरैवटा स्टुडेन्टहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ।
अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई हाम्रा प्रमुख
ल यति बेला चाहिँ कृषि मन्त्रीज्यू पनि आइसक्नु भएको छ, तर उहाँहरू अहिले सबैजना धान दिवसको लागि पूर्व तयारीमा हुनुहुन्छ। धान दिवस मनाउनको लागि इच्छुकहरू धेरैजना आउनु भएको छ, धेरै टाढा टाढाबाट।
को लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कृषि ज्ञान केन्द्र सुनसरीका प्रतिनिधि प्रमुख, सुनसरीका प्रमुख नीलकमल सिंहज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अगाडि स्टेजमा निम्त्याउँदछु। राजेन्द्र महतो सरलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई एकदमै चाँडोभन्दा चाँडो अगाडि लग्ने क्रममा छु। मैले अतिथि आसन ग्रहण गराउने क्रमलाई यही जारी राख्दै म कार्यक्रमलाई अब राष्ट्रिय गानतर्फ अगाडि बढाउन लागिरहेको छु। यहाँ
धन्यवाद। अभिप्रायले पनि हामीले यसरी धरान रोपाई महोत्सवमा विद्यार्थीहरूलाई पनि इन्भल्भ गरेका छौँ। त्यस्तै गरेर धरान नेपाल कृषि प्रधान देश हो भन्ने चाहिँ एउटा आह्वानमा मात्रै जारी छ। त्यसलाई उजागर गर्नलाई पनि हामीले यस सहभागी कृषि सरकारले यो विशाल रोपाई महोत्सव गर्ने गरेका छौँ। 4 बिघा जमिन पनि हाम्रो धरानमा चाहिँ कृषिसँग सम्बन्धित देखिँदैन अहिले डाटामा हेर्दाखेरि। त्यसैले पनि म यहाँ कृषि मन्त्रीजी हुनुहुन्छ, उहाँलाई म अवगत गराउन चाहन्छु। यो हाम्रो यो धरान 6 पानबारी चाहिँ बिछट्टै एउटा कृषिसँग जोडिएको, यहाँ चाहिँ अर्ग्यानिक सब्जीहरू, अर्ग्यानिक धान बाली, मकै बाली र गहुँ बालीहरू प्रशस्तै यहाँबाट चाहिँ सप्लाई हुन्छ, जहाँ चाहिँ सहरी क्षेत्रका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यहीँको उत्पादनशील र उत्पादित सब्जीहरू र अनाजहरू खाएर बाँचिराख्नु भएको छ। उहाँहरूलाई हामी सक्दो अर्ग्यानिक खाने खुवाउने प्रयास पनि गरिरहेका छौँ। कृषि सहकारी भएको नाताले अर्ग्यानिकलाई हामीले विशेष जोड पनि दिइरहेका छौँ भन्दै मैले यो आजको यस भव्य माहौललाई समय दिएर आफ्नो अत्यधिक बहुमूल्य समयहरू पनि खर्चिएर यहाँ पाल्नु भएको छ। सम्पूर्ण अतिथिज्यूहरू, अतिथिगणहरूमा म एकमुष्ट उहाँहरूलाई हाम्रो यस कार्यक्रममा भरै अन्तसम्म बसेर कार्यक्रम भव्य र सभ्य तरिकाले समापनसम्म बसिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
यो धरान 6 पानबारीले आयोजना गरेको 12औँ रोपाइँ महोत्सवका संयोजक तथा यसका आजका विशेष आकर्षक व्यक्तित्व हाम्रो कोशी प्रदेश सरकारका
माइक पछाडि के मान्छे सिधा भयो, माइक स्पिकर चाहिँ अगाडि हुनुपर्थ्यो क्या।
उद्योग तथा कृषि तथा सहकारी मन्त्री माननीय श्री इसाई मन्सुरीज्यू र यस कार्यक्रममा विभिन्न सङ्घ संस्था विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस रोपाइँलाई भव्य र सफल साथ बनाउन उपस्थित हुने विभिन्न विद्यालयका बालबालिकाहरू सम्पूर्णमा धरान कार्यकर्ताबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
हो, अहिले थाहा भयो। यो माथि संस्कृति पार्क जाँदाखेरि मैले त्यो उसको अगाडि इमेज दिएको थिएँ क्या।
आज विशेष गरेर हाम्रो धान रोपाइँ महोत्सव भव्य साथ हुन गइरहेको छ। यसको विशेष भूमिका भनेको हामीले जहाँ जति जे पोस्टमा रहे तापनि।
एकदमै हाम्रो यहाँ उपस्थित महानुभावहरू, भाइ बहिनीहरू चाँडोभन्दा चाँडो हिलोमा धान रोप्न आतुर रहनुभएको छ।
ल ल ल ल, सम्पूर्ण अहिले स्टुडेन्टहरूलाई चाहिँ हिलोमा धान रोप्न हतार भइसक्यो।
तपाईँहरू यस कार्यक्रममा चाँडो एकदमै अगाडि आइदिन म अनुरोध गर्दछु र विशेष 2 मिनटमा सकिदिनु भने स्टेजमा चाँडोभन्दा चाँडो आफ्नो जुम्बा टोलीको कार्यक्रम प्रस्तुत गरिदिन म विनम्र अनुरोध गर्दछु। हाम्रो
ल दर्शक, यति बेला चाहिँ सुरु भइसकेको छ। यति बेला चाहिँ 23औँ धान दिवस मनाउन लागि विभिन्न स्कुलबाट यति बेला उपस्थिति हुनुभएका सम्पूर्ण विद्यार्थी, शिक्षक लगायत सम्पूर्ण अहिले यति बेला धान दिवसको लागि चाहिँ आज धान रोप्नको लागि ती धेरै आतुर भएर उहाँहरू लागिसक्नु भएको दृश्य मैले तपाईँलाई देखाइरहेको छु।
आदरणीय सम्पूर्ण महानुभावहरू, तपाईँहरूलाई आफ्नो केही 2 मिनटको लागि धैर्य धारण गरेर बस्नु, मात्र 2 मिनटमा उहाँहरूले सक्नुहुनेछ। दिदीबहिनीहरू, तपाईँहरूलाई मैले 2 मिनटको समय प्रदान गरेको छु। 2 मिनटभित्र यहाँहरूले यो
ल दर्शक, यति बेला चाहिँ सुनसरी पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू पनि यति बेला धान रोप्नको लागि उहाँहरू मैदानमा उत्रिसक्नु भएको छ। ल ल ल ल ल
छोटो राम्रो दिदीबहिनीहरू जुम्बा टोलीबाट जुन प्रस्तुति थियो त्यहाँ यहाँलाई धेरै धेरै धन्यवाद।
ल दर्शक, चाहिँ 23औँ धान दिवसको दिनमा यति बेला चाहिँ सुरु भइसकेको छ। धान रोप्नको लागि विभिन्न स्कुलबाट प्रतिनिधि गरेर आउनुभएका शिक्षक शिक्षिका लगायत स्टुडेन्टहरू, विद्यार्थीहरू सम्पूर्ण।
यस कार्यक्रमका आकर्षक हाम्रो आजको यस 12औं धान धरान रोपाइँ महोत्सवका प्रमुख अतिथि प्रदेश सरकारका मन्त्री उद्योग कृषि तथा सहकारी मन्त्री माननीय इस्रायल मन्सुरीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। आजको यस तेस्रो राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव अध्यक्षता ग्रहण गर्नुहुने यसका माननीय रमेश कुमार बस्नेतज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घका जिल्ला अध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यू, यस कार्यक्रममा उपस्थिति यस नगरपालिकाका सम्पूर्ण मेयर तथा वडा अध्यक्षज्यू, निर्वाचित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, नगरपालिका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, नगर प्रमुख लगायत यहाँ उपस्थित विभिन्न सभ्य र भव्य तुल्याउनका लागि विभिन्न सहकारी संस्थाका सम्पूर्ण विद्यालयका प्र तथा शिक्षक प्रतिनिधिहरू, विद्यार्थी छात्र छात्रा बहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार बन्धुहरू सबैमा म आज 23औँ यो राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव तथा 12औँ धरान रोपाइँ महोत्सवको अवसरमा म सबैमा जय सहकारीको अभिवादन गर्न चाहन्छु।
ल यति बेला चाहिँ 13औँ। ल दर्शकबिन, यति बेला चाहिँ यो यति धेरै स्टुडेन्टहरू चाहिँ यो धान दिवसमा आइरहँदाखेरि, चासो देखाइरहँदाखेरि पक्कै पनि यो मलाई चाहिँ यो
जय सहकारी, जय किसान। म सर्वप्रथम आयोजकलाई धन्यवाद दिन चाहन्छु कि जुन हामीले सोचे भन्दा पनि उल्लेखनीय उपस्थित भएर यहाँ जुन आज धान महोत्सव मनाइरहनु भएको छ, यसको लागि म आयोजक तथा सहभागी सम्पूर्णमा म आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै अब यहाँ मेन धेरै लामो कुरा बोलिरहनु भन्दा पनि मेन चाहिँ धान रोपाइँमा सबैजना चाहिँ त्यहाँ आकर्षित हुनुहुन्छ र एकदमै रमाइलो गर्नुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। र म आज यस धान दिवसमा यो कृषि मन्त्रालय कोशी प्रदेश सरकारले यो धान किसानलाई आत्मनिर्भर बनाउनको लागि र विभिन्न अहिले जलवायु परिवर्तनमा निकै नै किसानलाई चुनौती रहेको छ, खडेरी छ, पानी वर्षा हुरी बतासले गर्दा यो धान किसानहरूलाई चाहिँ साह्रै नै मारमा परेको हुनाले अहिलेको कोशी प्रदेश सरकारले प्रविधि मैत्री र किसानलाई यान्त्रिकरण लगायतका विभिन्न व्यावसायिकरण गर्नको लागि विभिन्न औजार उपकरणहरूको माध्यमले अब यो किसानहरूलाई कम लागतमा बढी उत्पादन हुने समृद्ध किसान बनाउने भन्ने योजना ल्याएको छ। त्यसमा विभिन्न कार्यक्रमहरू छ र यो ज्ञान केन्द्रहरूबाट चाहिँ तपाईँहरूको चाहिँ किसानसँग प्राविधिक भन्ने पनि हामीले यसपालिको बजेटले ल्याएको छ। यस वर्षमा तपाईँहरूलाई चाहिँ यसको लागि प्रविधिको आवश्यकता परेमा हाम्रो प्रदेश सरकारले सम्पूर्ण जिल्लामा हाम्रो प्रविधिहरू उपलब्ध गराएको छ। र अहिले मैले धेरै लामो नबोलिकन म अहिले भर्खर उहाँ हाम्रो ज्ञान केन्द्रका हाकिमले जुन अहिले आज जुन यो महोत्सवबाट सुरु भइरहेको छ, अहिलेसम्ममा हाम्रो सुनसरीमा 19% धान रोपाइ भएको छ भने प्रदेशभरिमा चाहिँ अहिलेसम्मको डाटा अनुसार 15.34% चाहिँ धान रोपाइ सुरुवातको क्रममा छ। र यो हाम्रो सबैभन्दा बढी हाम्रो 14 जिल्लामध्ये भोजपुर जिल्ला 68% हाम्रो चाहिँ धान रोपाइ सक्नु भएको छ भने अहिलेसम्ममा चाहिँ झापामा चाहिँ 6.13% रोपाइ भएको छ र आजदेखि हर्षोल्लासको साथ अगाडि रोपाइ बढ्नेछ। र यो किसानलाई आत्मनिर्भर बनाउनको लागि अब कोशी प्रदेश सरकारले यो किसानलाई प्रविधि मैत्री, यान्त्रिकरण, सिँचाइ र उन्नत बिउ लगायतका कुराहरू, रासायनिक मलहरूलाई चाहिँ सहजताको रूपमा आउने वर्षमा चाहिँ गर्ने सरकारको प्रतिबद्धता अगाडि सारेको छ। र तपाईँहरूलाई चाहिँ आउने दिनमा बजारीकरण र यो किसानको बिमा लगायतका कुराहरू सरकारले यस वर्षको बजेटले ल्याएको छ। त्यसकारण तपाईँहरूलाई किसान समृद्धि भयो भने यो प्रदेश समृद्धि हुन्छ भन्ने हाम्रो चाहना र त्यसलाई पुरा गर्नको लागि कोशी प्रदेश कृषि मन्त्रालय तयार छ। र तपाईँहरूको चाहिँ यो आजको यो उत्सवले तपाईँहरूको यो किसान धान दिवस मात्र होइन, धान उत्पादन गर्ने किसानहरूको परिश्रम, श्रम र उहाँहरूको जो भावनालाई सम्मान गर्नको लागि पनि हो यो कार्यक्रम। त्यसकारण म सम्पूर्ण किसान दाजुभाइहरूलाई चाहिँ म सम्मान र यस सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ सहभागी हुन र यसलाई सफल तुल्याउनको लागि सम्पूर्ण सबै साझेदारी संस्था र यसमा सहभागी हुने महत्त्वपूर्ण व्यक्तित्वहरू, बुद्धिजीवी सर्कलहरू सम्पूर्णलाई म धन्यवाद आभार व्यक्त गर्दै म यस 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ विराम दिन चाहन्छु। हस्, धन्यवाद। जय किसान, जय सहकारी।
सहभागी कृषि सहकारी संस्थाको हाम्रो उत्पादनलाई भण्डारण गर्ने एउटा भवन निर्माण गर्नको लागि हामीलाई यस कोशी प्रदेश सरकार कृषि मन्त्रालयबाट हामीलाई केही बजेट पनि विनियोजन भएको छ।
ल दर्शक यति बेला चाहिँ 23औं धान दिवसको लागि विभिन्न स्कुलबाट आउनुभएका धेरैजना शिक्षक शिक्षिका विद्यार्थीहरू अहिले यति बेला रोपाइँको लागि धान दिवस मनाउन यति बेला धान रोप्ने क्रममा हुनुहुन्छ।
15 लाख रुपियाँ बजेट विनियोजन भएको छ।
आज असार 15।
त्यसको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो कृषि मन्त्रीज्यूलाई तालीले बधाई दिनका लागि, धन्यवाद दिनका लागि म अनुरोध गर्दछु। हामीलाई कृषि उत्पादन भण्डारणको लागि एउटा भवन मर्मत निर्माण गर्नको लागि हामीलाई बजेट विनियोजन गरिदिनु भएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि हामी यस्तो सहयोगको अपेक्षा राख्दछौँ। विशेष धन्यवाद आजका प्रमुख अतिथि। अब हामी कार्यक्रमलाई विशेष आज धानको बिउ खेतमा गाडेर आजको हाम्रो कार्यक्रमलाई उद्घाटन गरिदिनु न र आजको हाम्रो यस कार्यक्रमलाई हामी विशेष कृषिको कार्यक्रम भएको छौँ। आजको हाम्रो प्रमुख अतिथि विभिन्न कार्य व्यस्तताका बावजुद पनि हाम्रो यस सहभागी कृषि सहकारी संस्था प्रकट गर्दछौँ। माननीय मन्त्रीसँगै संस्थाका अध्यक्ष, आजको यस कार्यक्रमका अध्यक्ष दिशाङ श्रेष्ठज्यूलाई खेतमा प्रवेश गरिदिन म विनम्र अनुरोध गर्दछु। उहाँहरूलाई धानको बिउ दिएर सहयोग गरिदिन म अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई पनि विनम्र अनुरोध गर्दछु।
ल दर्शक, यति बेला चाहिँ मन्त्रीज्यू आफै धान रोप्नुलाई।
पञ्चबाजा महिला समूहका दिदी चेलीबेटीहरूलाई म बाजा बजाएर मन्त्रीज्यूको स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल ल ल, भइसक्यो, सुरु भइसक्यो। बत्ती बाल्दै गर्नुपर्छ, सुरु भइसक्यो।
यो चाहिँ हो नि त धान रोप्ने हो कि
ए धान त रोप्ने हो नि। ए मन्त्रीज्यूले सुरु गरिसक्नुभयो। ल
यो गरा त ठुलो थियो।
लु लु, भयो भयो भयो, बल्यो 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 बल्यो। ताली चाहिँ पड्काउनु अघि बत्ती बलिसक्यो। ल दर्शक, यति बेला चाहिँ मन्त्रीज्यू आफै धान रोपिराख्नु भएको छ। ल होइन, मन्त्रीज्यू अझै एक गर्नुपर्छ, एकछिन रोप्नुपर्छ मन्त्रीज्यू, हुँदैन हुँदैन, यो त हुँदैन, यो त क्यामेराको फ्रेममा मात्रै भयो। हो त, अझै रोप्नुपर्छ थोरै एकछिन।
सम्पूर्ण उपस्थिति महानुभावहरू तपाईँहरू पनि अनि हाम्रो जुम्बा धरान पन्जा जुम्बा टोलीको दिदीबहिनी चेलीबेटीहरूलाई पनि खेतमा बसेर एकपल्ट अहिलेको जुम्बा प्रस्तुति गरिदिनुको लागि पनि मैले विशेष अनुरोध गरेँ।
ल ल ल ल, मन्त्रीज्यूको लागि ताली।
हेर्ने अझै मन हुँदा हुँदै पनि कार्यक्रम छोटो भएकोले गर्दा अघि हामीले बिचमा
ल ओइ नहान, ओइ नहान भाइ, ओइ भाइ नहान न, ओइ नहान नानी। ल केटा हो, भाइ भाइ प्लिज भाइ, ओइ ओइ ओइ। ल टिचरहरूको अवस्था चाहिँ यस्तै छ अहिले। आफ्नो स्टुडेन्टहरूको चाहिँ आइडेन्टिटी कार्ड कलेक्ट गरेर लाने हुन्छ उहाँहरूले।